अब यो नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न विधेयक बनेको थियो र त्यो विधेयकमा रहेको प्रावधान चाहिँ के हो भन्दाखेरि आमाको नामबाट पनि नागरिकता दिने व्यवस्था सहित चाहिँ त्यो विधेयकको प्रावधान पारित गरेको छ र सरकारले ल्याएको नागरिकता विधेयक पारित हुँदाखेरि त्यहाँ तिनवटा कन्डिसन चाहिँ राखेको छ अहिले पनि चाहिँ होइन।
हो, पक्कै पनि।
जस्तो अब सो घोषणा गर्नुपर्ने भनेर भनिएको छ, त्यो भनेको चाहिँ अब हुन त सिम्पल कुरा हो नि होइन।
हो,
जस्तो अब यो मेरो चाहिँ बालबच्चा चाहिँ कसको हो भनेर सोध्नलाई अदालतमा जानुपर्ने त होइन नि त होइन, अथवा कोही अब चाहिँ वडा कार्यालय जानुपर्ने अथवा चाहिँ प्रहरी कहाँ गएर सोध्नुपर्ने भन्ने होइन नि त।
पक्कै पनि।
आमाले चाहिँ को हो मेरो सन्तानको पिता भन्ने कुरा त अधिकार त आमासँग होला नि त होइन।
हो
त्यो चाहिँ घोषणा गर्नुपर्छ भन्ने छ। तिनवटा कन्डिसन राखेको छ जस्तो लाग्छ मलाई होइन। त्यसमा भनेको एउटा भनेको यदि नेपाली आमा र नेपाली आमाले नेपालमै चाहिँ जन्म दिएको सन्तान र बुबाको अवस्था पत्ता नलागेको छ भने पनि अब चाहिँ नागरिकता लिन सजिलो भयो। नभए पहिला चाहिँ अनिवार्य गरिएको थियो।
हो, अनिवार्य।
हुन त सर्वोच्चले आदेश चाहिँ दिइसकेको थियो के अब त आमाको नाममा नागरिकता दिनु, कानुन बनाउनु भनेर होइन। तर फेरि त्यसमा चाहिँ हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीहरूको तजबिजीमा रहन्थ्यो, कसैले आमाको नाममा नागरिकता पनि दिन्थे होइन।
हो
तर अहिले चाहिँ स्पष्ट व्यवस्था र व्याख्या गरिदिएको छ। त्यो चाहिँ म वा आमा र बाबु भन्ने ठाउँमा अब वा राखिदिएपछि त्यो सजिलो भयो नि त होइन।
हो हो दाइ, त त्यस्तै गरी सो घोषणा गलत भएमा एक वर्षमा कैद र जरिवानाको व्यवस्था पनि राखिएको अवस्था पनि आएको छ।